अब नेपालको शिक्षा क्षेत्रको गुणस्तर वृद्धि गर्नको लागि खास राज्यले के गर्नुपर्छ र यहाँहरूको भूमिका के रहनुपर्छ जस्तो लाग्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा राज्यको लगानी एकदम कम छ शिक्षामा। पहिलो नम्बर शिक्षामा लगानी वृद्धि हुनुपर्छ। आज हामीले विकसित राष्ट्र केही छन् जस्तो नर्वे, स्विडेन, फिनल्यान्ड जस्ता राष्ट्रहरू जसले चाहिँ यो कुल बजेटको ठुलो रकम चाहिँ शिक्षामा लगानी गर्छन् र त्यसबाट राम्रो नतिजा आएका छन्। र केही त्यस्ता राष्ट्रहरू छ जो चाहिँ हैटी, होइन, अफगानिस्तान, हाम्रै नेपाल पनि लगानी कम छ, त्यसबाट आम सर्वसाधारणले क्वालिटी एजुकेसन पाएका छन्। त्यस कारण नम्बर 1 लगानी नै वृद्धि हुनुपर्छ र अर्को लगानी सँगसँगै त्यसको परिचालन र व्यवस्थापन एकदमै त्यो व्यवस्थापन मिलेकै छैन, त्यो व्यवस्थापन मिलाउनु जरुरी छ। जति रकम विनियोजन भएको छ त्यसको पनि व्यवस्थापकीय पक्ष एकदम कमजोर छ। र अर्को भनेको चाहिँ शिक्षक कर्मचारी उनीहरूको पनि जुन स्यालेरी सुविधाहरू एकदम बढाउनु जरुरी छ, उनीहरूलाई मोटिभेसनको अभाव छ। र अर्को अभिभावक र विद्यार्थी र शिक्षक कर्मचारीको बिचमा चाहिँ एउटा चाहिँ यो मेरो संस्था हो भन्ने खालको चाहिँ भित्रैबाट त्यो खालको वातावरण अथवा त्यसलाई चाहिँ एउटा अपनत्व फिलिङ्स त्यो आउनु एकदम जरुरी छ।
यहाँले यो कुरा भन्दै गर्दाखेरि लगानी वृद्धि गर्नुपर्छ, शिक्षकहरूको सेवा सुविधामा पनि वृद्धि गर्नुपर्छ भन्दै गर्दाखेरि अर्को एउटा कोणबाट पनि हेरौँ न, शिक्षकहरूको क्षमता अभिवृद्धि अथवा दक्ष जनशक्तिको आवश्यकता पर्छ कि पर्दैन, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, प्रशिक्षण त एकदम अभाव नै भयो। अर्को पक्ष यसमा अझ थप्न बाँकी नै थियो होइन। त्यसमा प्रशिक्षण पनि यो केही सीमित शिक्षक कर्मचारीलाई एउटा 5 स्टार राम्रो होटेलमा लगेर यो एउटा नाम मात्रैको प्रशिक्षणले पनि भएन। एउटा त्यो प्रशिक्षणले एउटा विद्यालयको सामान्य कक्षा कोठामा के परिवर्तन आयो भन्ने कुरा चाहिँ त्यो मूल्याङ्कन हुनु जरुरी छ। हामीले आज प्रशिक्षणको नाममा धेरै खर्च गरेका छौँ, एउटा कुल बजेटबाटै धेरै खर्च गरेका छौँ, तर त्यसबाट एउटा सामान्य कक्षा कोठामा पढ्ने सामान्य नागरिकको छोराछोरीको शैक्षिक स्तरमा चाहिँ के परिवर्तन आयो भनेर हामीले कुनै मूल्याङ्कन गरेका छैनौँ। प्रशिक्षणको नाममा रकम छ, प्रशिक्षण दिएका छौँ र त्यसको ग्रासरुट लेभलमा परेको प्रभावको बारेमा हामीले कहिले पनि मूल्याङ्कन गरेका छैनौँ। त्यो अहिले अभाव हो। त्यस कारण प्रशिक्षण अब आवश्यक छ, तर त्यसले पार्ने प्रभावको चाहिँ मूल्याङ्कन हुन आवश्यक छ।
यसलाई अझ अर्को कोणबाट पनि हेरौँ, यहाँको विचार के छ? जस्तै निजी शैक्षिक संस्थाहरूको गुणस्तर अथवा निजी शैक्षिक संस्थाहरूप्रति अभिभावकको विश्वास बढ्दै जानु र विद्यार्थीहरूको आकर्षण पनि त्यतै हुनु, सामुदायिक विद्यालयप्रति चाहिँ अभिभावकको आकर्षण नहुनु, शैक्षिक गुणस्तर राम्रो भएन भनेर आलोचित हुनु, यो सँगसँगै मैले यहाँलाई कहाँ जोड्न खोजेँ भने निजी स्कुलमा जुन शिक्षकहरूले पढाइराख्नु भएको हुन्छ उहाँहरू खासै अनुभवी पनि देखिनुहुन्न, धेरै विद्यालयमा अनुभवी पनि देखिनुहुन्न, भर्खर भर्खर शिक्षण पेसामा प्रवेश गर्ने र उहाँहरूले तालिम त्यस्तो खालको लिएको पनि देखिँदैन र पनि उहाँहरूले पढाएका विद्यार्थीहरूमा गुणस्तर राम्रो आयो भन्ने खालको भनिन्छ। तर सामुदायिक विद्यालयमा लामो अनुभव भएका शिक्षकहरू हुनुहुन्छ होइन, त्यस्तै खालको अनुभव सँगालिएका शिक्षकहरू त्यहाँ बस्नु भएको छ, शैक्षिक उसमा क्वालिटीको कुरा गर्ने हो भने पनि शिक्षकहरूमा छ, फेरि पनि शैक्षिक गुणस्तर वृद्धि देखिँदैन भनेर आलोचित पनि भइराखेको छ। यो बिचमा चाहिँ निजीप्रति आकर्षण, सामुदायिकप्रति विकर्षण, यसलाई चाहिँ गुणस्तरसँग कहाँनिर कसरी कम्पेयर गर्न मिल्छ?
खासमा I was born to be a teacher भन्ने एउटा चाहिँ भित्रैबाट जब हामीले संस्था चलाउने अथवा संस्थालाई नेतृत्व दिने व्यक्तिहरूले त्यो टिचरलाई म शिक्षक बन्नकै लागि जन्मेको हुँ भन्ने खालको एउटा त्योप्रति लगाव मोटिभेट बनाउन सक्दैनौँ भने त्यसबाट चाहिँ तपाईँको रिजल्ट आउन सक्दैन। निजीले के गरिरहेको छ भन्दाखेरि कम्तीमा त्यहाँभित्र काम गर्ने स्टाफलाई एउटा डेडिकेटेड बनाउन लागि आफै पनि त्यसरी खट्छ। आज निजी शैक्षिक संस्थाका लगानीकर्ताहरू अहोरात्र खट्छन्, बिहानै खट्छन्, राति खट्छन्, शनिबार पनि खट्छन्, हरेक समय खट्छन्। त्यो खटाइ सरकारी विद्यालयमा हुनु जरुरी छ नि त, होइन? त्यसको लागि फेरि पनि त्यहाँका शिक्षक कर्मचारीहरूलाई त्यसरी खटे बापतको मोटिभेसन के हो त, पदोन्नति के हो त भनेपछि आज कुनै झन्डा बोकेको आधारमा मूल्याङ्कन गरेर ती शिक्षकहरूलाई चाहिँ पदोन्नति गरिन्छ।
कामको आधारमा मूल्याङ्कन गर्ने पद्धति जबसम्म विकास हुन्न त्यसबाट गुणस्तर आउँदैन। त्यस कारण आज निजी विद्यालय भनेको चाहिँ त्यो सञ्चालक आफै अहोरात्र खट्छ र त्यहाँको कर्मचारीलाई मोटिभेट गरेर आफू सँगसँगै खटाउँछ र त्यो टिचरलाई म अब शिक्षकै बन्छु भन्ने खालको एउटा वातावरण तयार गर्दै अगाडि जान्छ। तथापि निजी विद्यालयमा पनि क्वालिटीका सवालमा अझै गर्न धेरै बाँकी छ। निजीकै सवालमा सबै निजी विद्यालयहरू त्यही क्वालिटी दिने अवस्थामा दिइरहेको अवस्थामा छैन। तर यहाँले भन्नुभएको छ सरकारीमा अब भर्खर पछिल्लो समय आइरहेको छ, सही शिक्षाभित्र राजनीति हुन्न भन्ने कुरा। जब शिक्षामा राजनीति हुन्न त्यसपछि पनि सुधारको चाहिँ सङ्केतहरू देखा पर्छ। यो राम्रो सुरुवात चाहिँ अहिले अब शिक्षा मन्त्री लगायत सबैजना यसमा लागिरहनु भएको छ। र अर्को कुरो चाहिँ डाइनामिक त्यहाँको चाहिँ प्रवाह हुनु आवश्यक छ। त्यसले जसले चाहिँ त्यहाँभित्रको चाहिँ टिचर, स्टाफ, विद्यार्थी, अभिभावक र समाजबाट चाहिँ एउटा चाहिँ सपोर्ट लिएर चाहिँ परिवर्तन गर्न सक्छ।
यो सँगसँगै यहाँले शिक्षकहरूलाई मोटिभेसन गर्नुभयो। यो सँगसँगै शैक्षिक गुणस्तर वृद्धिको लागि सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर वृद्धिको लागि राज्यले कस्तो नीति बनाउन सक्छ अथवा बनाउन आवश्यक छ देख्नुहुन्छ यहाँले?
सबैभन्दा नम्बर 1 लगानी वृद्धि, अर्को पाठ्यक्रममा समय सापेक्ष परिवर्तन र ठाउँ अनुसारको पाठ्यक्रम हुनु पर्यो। एउटा सिङ्गो पाठ्यक्रम देशैभरि भौगोलिक अवस्था, त्यहाँको उत्पादन, त्यहाँको समग्र वस्तुस्थिति नबुझिकन हामीले पाठ्यक्रम एउटै भन्नु भएन। ठाउँ अनुसार समय, परिवेश, उत्पादन, त्यहाँको सबै अवस्था हेरेर पाठ्यक्रम फरक फरक पनि हुनुपर्ने हुन्छ। र अर्को कुरो चाहिँ अहिलेको प्रतिस्पर्धी बजारमा प्रविधि कहाँ पुगिरहेछ, शिक्षामा प्रविधिलाई कहाँ जोड्न सकिन्छ, शिक्षालाई व्यवहारिकतामा कहाँ जोड्न सकिन्छ र हरेक विद्यार्थी बालबालिका चाहिँ फरक क्वालिटीको हुन्छ र फरक क्वालिटीबाट फरक क्वालिटी बाहिर ल्याउन सकिन्छ भन्ने कुरालाई हामी पोलिसी बनाउने जति छौँ नि उसले बुझ्नु जरुरी छ। त्यसको आधारमा त्यो क्वालिटीलाई अगाडि बढाएर चाहिँ स्पेसलाइजेसन गर्न जरुरी छ, मलाई त्यस्तो लाग्छ।
मेरो अन्तिम प्रश्न यहाँलाई के छ भने, जस्तै पछिल्लो समयमा कुराहरू उठिराखेको विषयवस्तु पनि हो, दुई तिनवटा कुराहरू उठिराखेको अवस्थामा एउटा कुरा चाहिँ अलिकति जोरदार तरिकाले उठिराखेको अवस्था पनि हो। निजी विद्यालय र सामुदायिक विद्यालयको साझेदारी गरियो भने विद्यालयको शैक्षिक गुणस्तर चाहिँ उकास्न सकिन्छ भनेर भनिएको छ। यो सम्भावना कति देख्नुहुन्छ? यसले शैक्षिक गुणस्तरमा स्तरमा वृद्धि गर्ने आधारहरू के के देख्नुहुन्छ?
खासमा यो खास त्यस्तो सम्भव जस्तो लाग्दैन, किन भन्दाखेरि अब निजी विद्यालयमा राजनीति भन्ने नै हुँदैन। हेर्नुहोस् होइन, त्यहाँ क्वालिटीको कुरा हुन्छ, हरेक समय एउटा रुटिन लाइफ, रुटिनमा चल्नुपर्छ भन्ने कुरामा एकदम प्रष्ट छ। तर अहिले पनि सरकारी विद्यालयहरूमा जब राजनीति गरिन्न त्यहाँ चाहिँ तपाईँले पदोन्नति हुने, आफूले चाहेको ठाउँमा सरुवा हुने, बढुवा हुने, सुविधा पाउने भन्ने कुरा चाहिँ अहिले पनि राजनीति गरिएन भने, किनभने त्यहाँ पावर एक्सर्साइजको कुरा हुन्छ नि त। जो चाहिँ एउटा पार्टी सरकारसँग सम्बन्धित हुन्छ उसले चाहिँ चाहेको सुविधा पाउने हुन्छ। त्यस कारणले यो बाटै फरक ढङ्गले अघि बढेको छ निजी र सरकारीको। जब क्वालिटीमा प्रतिस्पर्धा गर्ने, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा प्रतिस्पर्धा गर्ने र अन्तिममा एउटा क्वालिटी नै मापदण्ड बनाएर प्रतिस्पर्धा गरियो भने यो एक ठाउँमा आउन सक्छ र त्यो चाहिँ अहिले खास सम्भावना देखिन्न। तर सरकारले सरकारी शिक्षालाई एकदमै सामान्य मान्छेमा पनि पुर्याउनु पर्यो। तर अब सधैँ यो सामान्य शिक्षा भन्दा नि क्वालिटी शिक्षा भनेर चाहिँ सरकारले प्राथमिकता दिनु पर्यो। अब निःशुल्क शिक्षा अथवा अब शिक्षा चाहिँ एउटा चाहिँ नैसर्गिक अधिकार हो मात्रै भनेर भएन, क्वालिटी भनेको गुणात्मक शिक्षा अबको नैसर्गिक अधिकार हो भन्ने चाहिँ कुरालाई अब जोड्नु एकदम जरुरी छ।